पनि ठुलो धन पनि ठुलो रहेछ है बाबु।
सबै विद्यार्थीहरूलाई यो फिल्म हेर्न आउन म आह्वान गर्छु।
सबैभन्दा ठुलो चाहिँ मन हुनुपर्छ, धनले मात्रै सबै कुरा पुग्दैन, मन चाहिँ हुनुपर्छ भन्ने कुरा सबै कुरामा जे गर्दाखेरि चाहिँ राम्रो मन हुनुपर्छ, सफा मन हुनुपर्छ।
उता रोइरहनु भएको।
राम्रो छ, एकदम राम्रो छ। त्यति गर्नु नै ठुलो कुरा हो।
प्यारेन्ट्सले आफ्नो बच्चाहरू लिएर मजाले हलमा गएर हेर्नुपर्ने मुभी छ। त्यो म्यासेज घर परिवारले दिन नसकेको म्यासेज मुभीले दिन्छ क्या।
हामीले बुवा आमाप्रति केही गर्छौँ तर गुरुप्रति केही गर्दैनौँ। यसको चाहिँ मेन उद्देश्य भने गुरुप्रति पनि हामीले केही आफ्नो कर्तव्य निभाउनुपर्छ।
भोलिको शनिबारकै सो पनि एक एकवटा देखिन्छ। भोलि मेन शनिबार छुट्टीको दिन हाम्रो पारिवारिक चलचित्र बच्चा लिएर हेर्नुपर्ने धेरैजना आमा दिदीहरूको हामीलाई फोन म्यासेज छ, तर सो एउटा छ।
आज यो मेरो पहिलो चलचित्र भएर चाहिँ मलाई धेरै नै भावुक भइरहेको छ मेरो मुटु चाहिँ।
धेरै सिनेमाहरू एकैचोटि रिलिज भइरहेछ। पुराना सिनेमाहरू जुन चलिरहेछन् उनीहरूलाई पनि निकाल्नु हुँदैन। त्यो हिसाबले उहाँहरूले सबैलाई भाग पुर्याउनु पर्छ।
फिल्म हेर्न आउन सक्नुहुनेछ, देशभरि रिलिज भइसकेको छ।
र तपाईँलाई भेट्न हाम्रो अशोकजी, हाम्रो टंकजी र सरोज दाई र निताजी र सम्पूर्ण कलाकार टिम आउनुभएको छ है।
उता रोइरहनु भएको। धेरै रोइरहनु।
मन पर्यो भनेको अब सबैभन्दा ठुलो चाहिँ मन हुनुपर्छ, धनले मात्रै सबै कुरा पुग्दैन, मन चाहिँ हुनुपर्छ भन्ने कुरा सबै कुरामा जे गर्दाखेरि चाहिँ राम्रो मन हुनुपर्छ, सफा मन हुनुपर्छ, त्यही हो।
सर कस्तो लाग्यो फिल्म?
अति राम्रो।
सर मन ठुलो कि धन ठुलो?
यहाँ मन नै ठुलो हुनुपर्ने जस्तो देखिन्छ धनभन्दा पनि।
सर कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो लाग्यो।
हो? के मन पर्यो तपाईँलाई?
फिल्म मन पर्यो।
हजुर। सर कस्तो लाग्यो?
एकदमै राम्रो, हामी जस्तो विद्यार्थीहरूले हेर्नै पर्ने फिल्म हो यो, एकदम राम्रो लाग्यो। हजुर एकदम।
के कुरा मन पर्यो तपाईँलाई? कस्तो लाग्यो सर फिल्म?
फिल्म राम्रो छ। सुरुमा अलमल अलमल थियो तर मध्यान्तर पछाडि चाहिँ एकदम पिकअप लियो है फिल्मले, राम्रो छ। हो
एकदम।
सर मन ठुलो कि धन ठुलो?
मन पनि ठुलो धन पनि ठुलो, दुइटै चाहियो।
एकदम महत्त्वपूर्ण छ है। के ठुलो छ? मन ठुलो कि धन ठुलो?
मन पनि ठुलो धन पनि ठुलो रहेछ है बाबु।
सबै विद्यार्थीहरूलाई यो फिल्म हेर्न आउन म आह्वान गर्छु, धेरै राम्रो छ।
के विद्यार्थीहरूले हेर्नुपर्ने छ? के छ विद्यार्थीहरूले?
विद्यार्थीहरूले हेर्नै पर्ने यो मुभी हो, शिक्षकहरूको लागि एकदम ठुलो एउटा चाहिँ प्रेरणाको चाहिँ मुभी देखिन्छ।
कस्तो लाग्यो म्याम तपाईँलाई?
एकदम रमाइलो, राम्रो छ।
अनि यो बाटो
मन पर्यो। हजुर राम्रो छ, एकदम राम्रो छ, राम्रै लाग्यो, खुसी लाग्यो।
एकदम राम्रो छ होइन, क्वालिटी छ, हामीलाई बसेको पत्तै भएन, राम्रो लाग्यो।
हँसायो पनि रुवायो पनि सबै राम्रो छ।
अब यस्तै ठिकै छ, ठिकै छ बाबु, ठिकै छ। राम्रो छ, एकदम राम्रो छ। त्यति गर्नु नै ठुलो कुरा हो। हाम्रो धन पैसा विदेशमा नजाओस्, हामी यही यस्तै फिल्म हेरेर हामी रमाउन
नेपालको पैसा नेपालीमै।
Thank you very much. होस्।
राम सर र अनि त्यसपछि राम सर र अशोकको रोल दामी छ, सबैको राम्रो छ, तर उहाँको अलिक विशेष छ।
स्टोरी सामान्य नै छ तर राम्रोसँग बगेको छ क्या। यो चाहिँ फ्यामिलीले आफ्नो प्यारेन्ट्सले आफ्नो बच्चाहरू लिएर मजाले हलमा गएर हेर्नुपर्ने मुभी छ। त्यो म्यासेज घर परिवारले दिन नसकेको म्यासेज मुभीले दिन्छ क्या, दामी छ मुभी।
एकदम यो चाहिँ मलाई अहिलेसम्मको हेरेको चलचित्रमा यो जस्तो वास्तविक कथामा आधारित चलचित्र रियल जुन जातभात जुन विदेशको कुरा छ, जुन विद्यार्थीहरूले गुरुप्रति गर्नुपर्ने व्यवहारहरू छ, यो एकदमै एकदमै राम्रो रियल लाग्यो र अलिअलि भावुक पनि बनायो होइन।
मामा एकछिन ल त्यहाँ अशोक भाइ।
र यो चाहिँ वास्तविकै चलचित्र जस्तो लाग्यो। यो चाहिँ चलचित्र कसैले पनि हेर्न नभुल्नु होला, हेर्नुपर्छ एकचोटि, किनभने योले यथार्थ एउटा शिक्षा सन्देश दिन्छ। हामीले बुवा आमाप्रति केही गर्छौँ तर गुरुप्रति केही गर्दैनौँ। यसको चाहिँ मेन उद्देश्य भने गुरुप्रति पनि हामीले केही आफ्नो कर्तव्य निभाउनुपर्छ। जुन गुरुहरूको दुःख छ, जुन गुरुहरूको पीडा छ, त्यसमा हामीले नै साथ दिनुपर्छ भनेर सबै कलाकारहरूको एकदम ठुलो भूमिका छ, राम्रो छ। सबै कलाकार ख्यातिप्राप्त कलाकार छन् र कथा निर्देशकै टंक बुढाथोकीको म फ्यानै हो। उहाँको जुन गीतहरूदेखि लिएर उहाँले जुन एउटा अशोक दर्जीलाई आज जिरोदेखि हिरो अवस्थामा पुर्याउनु भयो हो, यो यस्तो वास्तविक हिरो बनाउनु भयो उहाँले, त्यसको लागि उहाँलाई धन्यवाद दिन्छु। जम्मै कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ। सरोज खनालदेखि लिएर सबै राम्रा कलाकार, सन्तोष पन्तदेखि लिएर राम्रा नाम चलेका कलाकारहरू छन्।
सबै एजको मानिसहरूको होइन पाउँदाखेरि एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, के भन्नुहुन्छ अब दर्शकहरू एकदमै धेरै आइराख्नु भएको छ, सायद सो पनि थपिराखेको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ।
हजुर, अब हामीलाई डिस्ट्रिब्युटरहरूले चाहिँ बाबु तिमीहरूको सो हाउसफुल होस् न, मान्छेको प्रतिक्रिया आओस् न, अनि हामी केही गर्छौँ भनेर भन्नुभएको थियो। पक्कै पनि अब आजको रिभ्यूले भोलिबाट उहाँहरूले केही गर्नुहुन्छ होला, गरिदिनु पनि होला दाइहरू भनेर म भन्न चाहन्छु।
हजुरले स्ट्याटस राख्नु भएको थियो, म हार्दैछु, मलाई हराउने प्रयास गरियो भनेर लेख्नु भएको थियो।
हजुर हजुर,
साँच्चै सो दिनको लागि हिचकिचाउनु भएको हो कि के हो दाइ त्यो चाहिँ?
त्यो त देखिन्छ। भोलिको शनिबारकै सो पनि एक एकवटा देखिन्छ। भोलि मेन शनिबार छुट्टीको दिन हाम्रो पारिवारिक चलचित्र बच्चा लिएर हेर्नुपर्ने धेरैजना आमा दिदीहरूको हामीलाई फोन म्यासेज छ, तर सो एउटा छ।
यता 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 आइसक्यो, आमा यता आइसक्यो।
अब के हो यो त अब हेपिएको नै हो, मलाई हेप्नु नै भएको हो, यो त म आरोपै लाउँछु। हजुर,
ओके, अब यो दर्शकहरूको चापले त अब त दिनुहुन्छ होला नि त।
अब यो प्रिभ्यूले आउँछ होला सायद।
म लास्टतिर गएको, ऊ दाइ चाहिँ हेर्नुभयो।
हेर्नु भएको छैन? लास्टतिर आउनुभयो है। ए ओके, अब टिका दाइलाई पनि जोडिहालौँ, त्यस पश्चात यता बहिनीसँग पनि जोडिन्छौँ। पहिलो सो नै एकदमै धेरै हाउसफुल बन्यो दाइ, कतिको खुसी लागिरहेको छ?
ए डेफिनेटली यो अब 2 वर्षदेखिको यही क्षणको लागि नै हामी 24 घन्टा काम गरिरहेको थियौँ। विशेष गरेर अशोक हाम्रो टिमले नै यो क्षण आउँदाखेरि चाहिँ डेफिनेटली एकदमै एकदमै भावुक र यसले दिन खोजेको सन्देश, हामीले जुन जुन उद्देश्यले मुभी बनाएको थियौँ त्यो उद्देश्य चाहिँ टच हुँदैछ आज पहिलो सोमै। त्यो एउटा छनक गुड स्टार्ट देख्दाखेरि चाहिँ होइन एकदमै खुसी लागेको छ।
ओके, अब सो दिएन भनेर चाहिँ हिजो टंक दाइले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, जुन स्ट्याटस पनि असाध्यै धेरै भाइरल बनेको थियो र आज जसरी दर्शकहरूको चाप बढिरहेको छ यो अवस्थामा पनि हलले चाहिँ अझ सोहरू नदिएको हो कि अथवा के हो दाइ यो चाहिँ खासमा?
अनि यस्तो हो, अब वास्तवमा के भने अहिले एउटा चाहिँ यो अहिलेको माहौल, तिहार पछाडिको माहौल चाहिँ कसैलाई एक्सपेक्ट नगरिएको नेपाली सिनेमा वृत्तमा चाहिँ के भइरहेछ भने पर्व जस्तो भइरहेछ। आज 3-3वटा मुभीहरू ब्लकबस्टर चलिरहेछ, सबै चल्दाखेरि हललाई डिभाइड गर्नुपर्ने बाध्यता त डेफिनेटली छ। त्यो हुँदाहुँदै पनि एउटा सडकबाट एउटा सङ्घर्ष गरेर उठेको बच्चाको लागि होइन चाहिँ सहयोग गरिदिनुपर्छ। अलिकति हल चाहिँ हिन्दी इङ्ग्लिस मुभी अरू मुभीहरूलाई चाहिँ कट गरेर स्थानीय लोकल होइन आफ्नो नेसनल मुभीलाई चाहिँ र बच्चालाई अशोकलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले अलिकति बढी पाउनुपर्ने पक्कै पनि हो। तर पनि अब दर्शकको यो साथ पाउँदाखेरि डेफिनेटली हलहरू भनेको नेचुरली नै बढ्नेछ, त्यही आशा गरौँ।
भोलि त झनै सोहरू नै दिएको छैन भन्ने कुरा पनि सुनियो क्या।
अब यस्तो छ, सो त्यही मैले भनिहालेँ, बाध्यता पनि छ, यो सबै कुरा एउटै एक पक्ष मात्रै छैन, अरू फिल्महरू पनि लागिरहेको भएको कारणले सबै नेपाली फिल्मको एउटा पर्व भइरहेछ। सबै मेकरहरूलाई सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन।
आज यो मेरो पहिलो चलचित्र भएर चाहिँ मलाई धेरै नै भावुक भइरहेछ मेरो मुटु चाहिँ। आज मैले चाहिँ के भन्न चाहन्छु भनेपछि सबैजना चाहिँ अब नेपालमै केही गरी खाऊँ भनेर बस्नेको राम्रो होइन, बाहिर विदेश गएर त्यो बस्नुभन्दा चाहिँ। अनि यो मुभी फर्स्ट टाइम आएर चाहिँ म अब यो मुभी सक्सेस होस् भन्ने मेरो धेरै प्रेरणा छ, किनकि यो हाम्रो फर्स्ट सो होला यो अल ओभर नेपालमा। आज चाहिँ फर्स्ट सो भएर चाहिँ मान्छेहरू धेरै नै अब एक्साइटेड भएको छन् यो मुभी देखेर, किनकि यो मुभीमा सबै भएको कुराहरू छ। अनि यो भएको कुराहरूले गर्दा चाहिँ मान्छेहरू अब अरू मान्छेलाई पनि भन्ने छन् भनेर प्रयास चाहिँ धेरै नै छ।
ओके, हस्, thank you. Okay, Saroj दाईलाई पनि हामी अगाडि बोलाउँछौँ र जोडिहाल्यौँ।
हस्, thank you.
अब आज हलमा दर्शकहरूको चाप देखिहाल्नु भयो दाई, कतिको एक्साइटेड रह्यो आजको दिन?
एउटा भनाइ छ, मर्निङ सोज the day भन्ने। मर्निङ एकदम राम्रो भएको छ, अब डेज पनि त्यसरी नै राम्रो हुन्छ भन्ने जस्तो लागिरहेछ मलाई। किनभने यो फर्स्ट सो जुन किसिमको प्रतिक्रिया हामीहरूले पाइरहेछौँ त्यसबाट हामी एकदमै उत्साहित छौँ।
मन बिनाको धनको भविष्य राम्रो छ।
ओके, अब हल दिएन भन्ने गुनासो तपाईँहरूको टिमबाट आयो दाइ, अब हजुरलाई पनि मैले यही नै प्रश्न गर्न चाहन्छु, साँच्चै मन बिनाको धनलाई हल नदिएकै हो कि अथवा के हो दाइ?
हजुर, अनि यस्तो छ, अब धेरै सिनेमाहरू एकैचोटि रिलिज भइरहेछ, पुराना सिनेमाहरू जुन चलिरहेछन् उनीहरूलाई पनि निकाल्नु हुँदैन। त्यो हिसाबले उहाँहरूले सबैलाई भाग पुर्याउनु पर्छ, सबै सिनेमा चल्न पर्छ, सबैले त्यति नै दुःख गरेर बनाउनु भएको छ। हाम्रो सिनेमालाई मात्रै हल देऊ भन्ने हाम्रो कुनै अधिकार हुँदैन। जति हामीलाई भागमा परेको छ त्यो हाउसफुल भइदियो भने हामीलाई पुग्छ होइन।
ओके,
बिस्तारै यसले यो माउथ पब्लिसिटीमा पनि भर पर्छ, त्यसले गर्दाखेरि बिस्तारै यो हल बढ्छ, त्यो चाहिँ डेफिनेटली हो। आजको प्रतिक्रिया अनुसार त्यो चाहिँ नि मैले विश्वास लिएको छु कि भोलि पर्सिबाट सिनेमा हलको सङ्ख्या बढ्छ।
आज त लगभग सबै हाउसफुल नै छ।
सबै नेपालभरि जहाँ जहाँ चलेका छन्, जतिवटा हल हामीलाई उपलब्ध गराइएको छ त्यो ठाउँमा हाउसफुल छ। त्यो भएको हुनाले अब यो लट हेरेर निस्किनु हुने दर्शकहरूले जुन प्रतिक्रिया दिनुहुन्छ त्यसबाट पनि हल बढ्ने नबढ्ने भन्ने कुरा निर्भर गर्छ।
ओके,
त्यहाँ सबै दर्शकलाई मेरो जतिले हेर्नु भएको छ, यदि सिनेमा मन परेको भए पनि मन नपरेको भए पनि केही लेखिदिनुहोस् यो सिनेमाको बारेमा।
सकेको छ। आज हामी पहिलो सोमा छौँ, असाध्यै धेरै एक्साइटमेन्ट दर्शकहरूमा देखियो, के भन्नुहुन्छ?
नमस्ते सबैमा। आज चाहिँ म एकदमै एक्साइटेड छु किनभने अब फर्स्ट टाइम मुभीमा ठुलो पर्दामा देख्ने मौका पाइरहेको छु। र यो मौका जुराइदिनु हुने टंक दादालाई र होल टिमलाई म thank you so much भन्न चाहन्छु। एकदमै राम्रो रिभ्यू आएको, अहिले भर्खरै हजुरले पनि देख्नुभयो होला, एकदमै राम्रो रिभ्यू आइरहेको छ। हामीले जस्तो सोचेको थियौँ त्यस्तै नै पछिसम्म जान्छ भन्ने सोचेका छौँ। हजुरहरू पनि फिल्म हेर्न आउन सक्नुहुनेछ। देशभरि रिलिज भइसकेको छ। एकदमै आशा राखेका छौँ, त्यही नै भन्न चाहन्छु।
ओके, अब पहिलो सोमै दर्शकहरू असाध्यै धेरै रुँदै निस्किनु भयो, तपाईँले पनि त्यो क्षणहरू देखिहाल्नु भयो। कतिपय आमाहरू त आज जिन्दगीमै पहिलोपटक चलचित्र हेर्न आएको पनि भनेर भन्नुभयो। कतिको खुसी रह्यो ती माहौलहरू चाहिँ?
एकदमै खुसी लाग्यो हेर्दाखेरि। अब त्यो एक किसिमको माया जस्तो पनि लाग्छ मलाई होइन। फिल्म आफ्नै हिसाबमा राम्रो त छँदै नै छ होइन। जुन तरिकाको अडियन्सले जुन रिभ्यू दिनुभएको छ त्यो हेरेर पनि मलाई एकदमै खुसी लागिरहेको छ। हेरौँ आगामी दिनमा के हुन्छ।
ओके, हस्, thank you.
हस्, thank you so much, सबैजनाले हेरिदिनु होला।